ल
त्यो खतरा झन्।
अन्त ओहो हो हो, त्यसरी ल।
अघि गीताको जस्तो। र त्यही सायरी माया सर्दछ।
पहिला गएर बस्न हामीले फर्काएर ल्याउनु नि मिलेन।
मिलेन।
छोरा हाँसी अर्कै बिहा गरिदिउँला भन्ने विचार छ। जन्म दियो सैलाई माता र पिता, दुःख पायो सैलाई भनी रामको सीता। उजान्या ऋण त तिर्नु सकेको छैन। झन् बुवा मर्याएको मान्छे उठ्या हो यो त, सबले माया मार्यो।
भनेको मैले सरस्वती मुखैमा नआउने शरीर रुखमा भन्ने के सच्चै दिन्छौ र सुख दुःखमा, सच्चै दिन्छौ र सुख दुःखमा। मायालाई लौते चुरेर भन्ने आउँछ आउँदैन हो भन निर्माया, आउँछ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन।
ओके ओके, धन्यवाद भाइ, हामी छुट्टिन्छौँ, पछि फेरि हामी भेट्न आउँछौँ है।
हुन्छ।
ल।
नाङ्लो बेच्न थियो, 2 वर्ष भयो बाबु छोड्यो, बा बिरामी छ, कसले के गर्ने।
तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
दर्शकवृन्द नमस्कार। न्युज ग्यालेरी नेपाल अनि लेकाली टिभी हेरेर बस्नुभएका सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार। म छु डिबी बुढाथोकी। दर्शकवृन्द, पछिल्लो समयमा हामी बन्दीपुर आउँदाखेरि हेमराज भाइ, हेमराज भुजेल तपाईँहरूले धेरै मन पराउनु भएको भाइको घरमा आएका थियौँ। त्यतिखेर भाइ बिरामी हुनुहुन्छ भन्ने खबर हामीले बन्दीपुरमा सुनेपछि खास के बिरामी हो, किन त्यसरी बिरामी हुनुभयो भनेर चाहिँ हामी आइपुगेका थियौँ यहाँ। र त्यो भिडियो हामीले खिचिसकेपछि र राखिसकेपछि धेरै दर्शकहरूले हेमराज भुजेल भाइ बिरामी हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि सहयोगी हातहरूले पनि हामी सहयोग गर्छौँ भनेर भनिसक्नु भएको छ। र सहयोग चाहिँ हामीसँग अहिले केही पनि आएको थिएन। कारणवश हामी एउटा कामको कारणले पोखरा गएका थियौँ। पोखराबाट फर्किँदै गर्दा हेमराज भुजेल भाइको याद आयो कि अस्ति बिरामी थिए, थोरै केही औषधि अनि थोरै केही खाद्यान्नहरू लिएर जाउँ न त भन्ने हिसाबले हामी यतिखेर हेमराज भुजेल भाइकोमा छौँ। र केही दिन अगाडि केही हाम्रा साथीहरू आएर पनि औषधि दिएर जानुभएको रहेछ। अहिले चाहिँ ठिक ठिकै छ, तर त्यति स्वस्थ हुनुहुन्न भन्ने कुरा आमाले गर्नुभएको छ। र हामीले पनि केही औषधि लिएर आएका छौँ केही समयलाई पुग्नेलाई। र हाम्रा दर्शकहरूले सहयोग गर्न सक्नुहुन्छ। यी कुराहरूमै हामी सीमित, यही परिवेशमै, यही समसामयिक विषयमा रहेर हामी आमा अनि हेमराज भाइ, हेमराज भाइको बुवा तिनजनासँग बसेर यहाँ कुराकानी गर्नेछौँ। बुवा अनि हेमराज भाइ सबैजनाले आमा स्वागत छ।
धन्यवाद।
अनि के छ, सन्चै हुनुहुन्छ आमा?
सन्चै भनौँ बाबु अहिले।
हेमराज भाइ सन्चै हुनुहुन्छ?
सन्चै भन्न।
सन्चै हुनुहुन्छ नि? बुवा सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै बाबु।
अस्ति हामी आउँदाखेरि हेमराज भाइ अलिकति बिरामी हुनुहुन्थ्यो नि आमा, अहिले चाहिँ अलिकति स्वस्थ देखियो।
हजुर।
हामी त्यही कारणले गर्दाखेरि पनि बाटो पोखरातिर गएका थियौँ। पोखराबाट फर्किँदै गर्दा एकछिन हेमराज भाइकोमा गएर चाहिँ के छ अवस्था बुझेर आउँ भनेर केही औषधि अनि केही चामलहरू खाद्यान्नहरू लिएर आएका थियौँ। अब हेमराज भाइलाई यसरी नै ठिक हुन्छ अथवा के गर्नुहुन्छ अब पछिल्लो समयमा, अब के गर्ने विचार छ?
अब यो छोरालाई बाबु म अब दाजुभाइले सबले चिन्नुभयो, देख्नुभयो है, कहाँ लगेर उपचार गरिदिन्छ होला भन्ने आशा छ।
हजुर, हजुर हजुर। हेमराज भाइलाई धेरैले मन पराउनुहुन्छ, उहाँको कमेडी डान्सहरू, कमेडी कुराकानीहरू धेरैले हेर्नुहुन्छ होइन?
हेमराज भाइलाई हेर्नुहुन्छ अनि उपचार गरिदिया हुन्थ्यो, यसलाई राम्रो उसको भविष्य गरिदिया हुन्थ्यो भन्ने सोचाइ गरेको छु बाबु।
हजुर
अब बानी बिरामी छ, पेटको डल्ला हरा छैन, अब फागुनदेखि नै बिरामी भएको, ठुलो बाबु नि आउनु सकेको छैन, अब विदेश गएको, अब उसको घरबार बिग्रियो, घर आउनै सकेको छैन।
हजुर। हजुर,
दुई बहिनी नानी बाबु मै पालिरहेको छु।
साना बच्चीहरू पनि तपाईँहरूको साथमा हुनुहुन्छ है।
हजुर।
हजुर।
अनि जुन हेमराज भाइको भाउजू अथवा तपाईँको बुहारी अहिले कुन ठाउँमा चाहिँ बिहे भयो उहाँको?
ए भान्जा लिएर गएको बाबु अहिले इन्डिया पुर्याएर कता कसले लग्यो कुनै थाहै छैन।
हजुर।
ओहो, केही थाहा छैन, खबर सब के गर्थे है हिँडिया मान्छेले
त्यही त।
त्यो हिँड्ने मान्छेको मतलब नै छैन हाम्रो।
बिचरा त्यो नानी बच्चा बच्ची छोडेर जानुभयो है,
त्यो पहिला गएर बस्नेलाई हामीले फर्काएर ल्याउनु नि मिलेन।
मिलेन मिलेन।
अनि छोरा आएपछि अर्कै बिहा गरिदिउँला भन्ने विचार छ। छोरा नि आउनु सकेको छैन, उसको ऋण तिरेर भ्याएको छैन। अनि पैसा लिएर पैसा छैन होला, त्यसो आउनु मिलेन। घर आएर साहुहरूले कराउँछ।
हेमराज, हजुर, हेमराज भाइलाई चाहिँ अलिकति मदिरापानहरू सेवन गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा पाइयो हामीले। त्यसरी नगर्न दिनु होला, किन
त नि
त्यो
भन्दाखेरि औषधि खाएपछि त्यो औषधि खाने टाइममा त्योहरू खा भन्ने काम पनि गर्दैन, त्यो खाने चिज पनि होइन, नखाने भन्नु होला होइन।
काम गर्दैन हो नि त।
हजुर।
मैले जति सिकाउँछु बाबु, नखाऊ है नखाऊ, यस्तो जाँड पानीमा ध्यान नगरेर नखाऊ, बरु पोस लाग्ने कुरो किनेर खाऊ भन्छु बाबु। अब उसको सुरमा साथीहरूसँग हिँड्दिनँ, को कोले खुवाइदिन्छ खुवाइदिन्छ थाहा
र दिने मान्छेहरूलाई पनि नदिनुहोस् भनिदिनुहोस् होइन,
हुन्न त नि। अब उसको पछि लाएर हामी हिँड्नु भ्याउँदैन, सक्दैन
त्यतिकै त बिरामी हुनुहुन्छ, झन् त्यस्तो सेवन गर्यो भने राम्रो हुँदैन।
हो नि त। त्यही भनेको मान्दैन के अरे। अब यसको भविष्य क्या हेरेर सुधार्ने भएर
खाऊ।
न बुवा चाहिँ के को बिरामी हुनु भन्नुभयो?
बुवा त निमान्या भएर नि ए मणिपाल बस्यो बाबु, झन्डै 80-1 लाख जति ऋण लाग्यो। त्यो ऋण नि छोराले बारा तिर्नु सकेको छैन, उजाने ऋण त तिर्नु सकेको छैन। झन् बुवा मर्याएको मान्छे उठ्या हो यो त, सबले माया मारेको हो। अनि त्यो दबाई सबाई गरिदियो। अहिले त्यो पेटको डल्ला हराएको छैन भन्छ, त्यहाँको डल्ला बसेको छ कुन्नि।
अब हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्, तपाईँलाई सहयोग गर्न अथवा हेमराज भुजेल भाइलाई चाहिँ जुन उहाँको स्वास्थ्य सम्बन्धी उपचारको लागि सहयोग गर्नेहरूलाई चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ?
अब सकभर सहयोग त गर्नुहोस् भनेको बाबु यिनीहरूलाई हेमराजको लागि।
होइन, उहाँहरूले सहयोगी मनहरूले चाहिँ मलाई चाहिँ धेरैले कमेन्टमा के भनेका छन् हाम्रो च्यानलमा भन्दाखेरि, हामी सहयोग गर्न चाहन्छौँ तर पारदर्शी चाहियो भन्ने यस्ता कुरा गर्नुहुन्छ र हामी उहाँहरूको सहयोगलाई जस्ताको तस्तै बुझाइदिन्थ्यौँ होला। उहाँ सायद हुन त अब हरेक कारणले गर्दा विश्वास नमान्ने जस्ता कुराहरू पनि हुन्छन्। उहाँहरूले तपाईँलाई डाइरेक्ट सम्पर्क गरेर सहयोग पनि गर्न चाहनुहुन्छ नि त, सक्नुहुन्छ नि त। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी सहयोग गर्ने तपाईँलाई चाहिँ अब हेमराज भुजेल भाइको उपचारको लागि कसरी सहयोग गर्ने त्यो विषयमा भनिदिनुहोस्।
अब हेमराजलाई उपचार गर्न त्यही हो। अब उहाँहरूले
तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गर्ने नम्बर छ कि छैन?
नम्बर छैन, उनीहरूले गरेको छ, छोरा त्यो बाबुहरूले गरेर त फोन लाग्छ
नम्बर छैन? तपाईँहरूसँग त फोन त छ नि, नम्बर थाहा छैन है।
छ फोन त नम्बर
दर्शक श्रोताहरूले सरी दर्शकहरूले यसरी पनि सहयोग गर्न सक्नुहुन्छ। जसरी अब हामीलाई चाहिँ तपाईँहरूले हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर अथवा कन्ट्याक्ट गरेर हामी मार्फतै गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँहरूको जस्ताको तस्तै सहयोग हामी पुर्याउन सक्छौँ। तपाईँहरूलाई विश्वास पनि लाग्दैन अथवा हरेक कुराहरूले गर्दाखेरि अविश्वासका कुरा पहाडहरू चुल्लिए पनि हुन सक्छन्। त्यस्तो लाग्छ भनेदेखि बन्दीपुर गाउँपालिका वार्ड नम्बर 2 आर्थुम्कामा उहाँको घर छ र बन्दीपुर आउनुभयो भने तपाईँहरूले हेमराज भुजेल भाइको घर कहाँ हो अथवा मुखले मादल
हजुर।
भनेपछि
बजाएर कमेडी डान्स गर्ने गाउने भाइको घर कहाँ हो भनेर सिधै सोधेर आउन पनि सक्नुहुन्छ। बन्दीपुरदेखि नजिकै छ र तपाईँहरूले उहाँको स्वास्थ्य सम्बन्धी उपचारको लागि सहयोग गरिदिनु भयो भने धेरै राहत मिल्थ्यो होला।
हजुर। हजुर।
बुवा हेमराज भुजेलको बुवा पनि बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँ पनि अस्वस्थ हुनुहुन्छ। यो विषयमा चाहिँ अलिकति ध्यान गइदिए राम्रो हुन्थ्यो। र मैले यो बारम्बार यो भुजेल बस्तीको विषयमा चाहिँ धेरै कुराहरू उठाएको पनि छु, हामीले उठाएका पनि छौँ। यो बस्ती भूमिहीन छ, धाराविहीन, पानीविहीन धाराहरू छन्, टोयलेटविहीन घरहरू छन्। सरकारले दिशामुक्त एरिया घोषणा गरेको कैयौँ वर्ष बितिसक्दा पनि भुजेल बस्तीका घरहरूमा टोयलेट छैनन् अहिलेसम्म पनि।
छैन।
र शिक्षा पनि अलिकति कति 2-3 क्लास मात्रै छ क्या हो नि तलको स्कुलमा।
हजुर।
त्यति 3 कक्षा 4 कक्षा 3 हो कि 4
यी यस्ता कुराहरूलाई पनि अलिकति सबैले सहयोग गरौँ, उठान गरिदिउँ, हामी आवाज उठान गरौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँको जेठो छोरा चाहिँ विदेश जानु कति भयो त?
भयो नि बाबु, 5 वर्ष पुरा भयो। अच्छामा लाग्छ अब
गएको ऋण पनि तिरिसक्नु भएको छैन, कमाउन नसकिया हो कि के खर्च गर्नुहुन्छ उहाँले?
तिर्नै सकेको छैन। कमाइ छैन रे, जम्मा 700-800 को कमाइ, खाने कि लाउने कि
के अरे?
अनि त्यसो गर्नुभन्दा, त्यसरी बस्नुभन्दा घर फर्के बेस हुन्थ्यो नि।
फर्क बाबु आऊ घर भन्याको, ऋणदान भन्ने कुरो हुम्ला हुम्ला है, बाँचुन्जेल तिरम्ला। आऊ बाबु भन्याको, ल ल आमा आउँछु त भन्छ, खै अहिले त फोन नै गरेको छैन।
कुन ठाउँमा हुनुहुन्छ? साउदीमा भन्नुभयो है? के भन्न चाहनुहुन्छ छोरालाई? जसो तसो ऋण सिन जसो तसो नेपालमा बसेर तिरम्ला, घरबार बिग्रियो, अझ के के बिग्रिने हो, विदेश नबस भन्न चाहनुहुन्छ?
भनेको मैले बाबु, अस्ति भनेको छु। अब त्यहाँ बसेर नि काम छैन बाबु, ऋण तिर्नै सकेन, बरु आऊ घरै। बाँचुन्जेल तिरौँला नि ऋण भन्ने कुरो।
ओहो हो।
आएर बिहा दाम गरौँ भनेको, ल ल आमा आउँछु भन्छ क्यारे। फोन नि झन् गरेकै छैन, अहिले त झन्डै 1 महिना हुन लाग्यो।
तपाईँहरूको पेसा भनेको नाङ्लो बेच्ने?
नाङ्लो बेच्ने थियो, 2 वर्ष भयो बाबु छोड्यो, बा बिरामी छ, कसले के गर्ने? बाँस बोकेर ल्याउनु पर्यो, काट्नु पर्यो।
आमा, हेमराज भाइले त धेरै राम्रो गीत गाउनुहुन्छ, धेरैले हँसाउनुहुन्छ। हेमराज भुजेल भाइको मम्मीले पनि गाउनुहुन्थ्यो जमानामा भन्ने कुरा जस्तो सुनिन्छ।
हजुर।
जमानामा धेरै गाउनुहुन्थ्यो भन्ने।
आजकल त बुढी भइगयो बाबु, छोड्ने।
एउटा हाम्रा दर्शकहरूलाई, हेमराज भाइको फ्यानहरूलाई एउटा गीत गाएर सुनाइदिनुहोस् न त, जस्तो हुन्छ, पुरानै गीत गाएर सुनाए पनि हुन्छ।
जान्दा नि जान्दिनँ गीत।
गाइदिनुहोस् त एउटा लु त। पुरानै गीत भए पनि हुन्छ।
जान्दैन म त।
पुरानो जस्तो भए नि, पुरानो गीत।
तपाईँले पहिला पहिला धेरै गाउनुहुन्थ्यो अरे नि त।
बिर्सिसक्यो क्या गीत पनि।
त्यही पनि अब दर्शकहरूको लागि, मेरो लागि भन्दा पनि अब दर्शकहरूको लागि एउटा गाइदिनुहोस् न त।
भकानी जाने। जन्म दियो सैलाई माता र पिता, दुःख पायो सैलाई बानी रामको सीता।
आहा, यति मिठो आवाज रहेछ साँच्चै।
सैलाई माता र पिता,
आची खुर्बा कि नचला त खुर्बाले काट्छ।
राम को सीता।
कतिको गाउनुहुन्थ्यो जवानीमा, धेरै गाउनुहुन्थ्यो भन्ने सुनिन्थ्यो नि आमा? बुवा, मैले तपाईँसँग कुरा गर्न सकिनँ, यहाँ आमासँगै बोलेँ म चाहिँ।
हजुर।
आमाले कतिको गाउनुहुन्थ्यो त्यो गीतमा, तपाईँ पनि लोभ मक्ख परेर आमाले बिहे गर्नुभएको हो कि?
हजुर, म हजुर, पनि हामी नि हिँड्थ्यो बा, पहिला पहिला जमानामा त गिराएरै हिँड्थ्यो, हेर्नुहोस्।
ए, तपाईँ पनि गाउनुहुन्थ्यो बुवा?
गाउँथ्यो बाबु, हिँड्थ्यो।
लौ, बुवाले एउटा गीत गाइदिनुहोस्।
बुढो भयो बाबु, हजुरले त अहिले बिर्सियो।
ल, ल, एउटा सम्झेर गाइदिनुहोस्।
आएन बाबु।
गाइदिनुहोस्, गाइदिनुहोस्, एउटा गाइदिनुहोस् ल।
बुढो भयो बाबु।
हेमराज भाइले चाहिँ गाउनु, ल, एउटा गाइदिनुहोस् हेमराज भाइले चाहिँ फेरि।
ल, गाइदियो त।
सुन्नु न।
झ्यालमा पर्दा छ है।
जुन भए नि भइहाल्यो नि।
ल, ल,
ल, ल, भन,
सबै खोला त सबै उस्तै त हो।
ओहो हो।
ल, ल, भन।
जुन गीत नि भइहाल्यो नि।
भइगयो। ठिक छ, ल, जाओस् न त।
उसो मलाई त्यो बस पार्क पुर्याइदिनु न।
बाइकमा? ल, म पुर्याइदिने भाइ।
है?
ल, ल।
है?
हुन्छ, हुन्छ, ल।
कतिवटा ल्याएछ?
दुईटा बाइक ल्याएछ।
दाइले एउटा चलाउँछ, एउटामा दुईजना बसेर जाने।
ल, ओके।
अन्त राम्रो भइहाल्यो नि।
अन्त?
है?
ओके।
ल, ल, भन।
अन्त गीत गाइहाल्छु नि।
ओके।
यसो क्या? घाँस दाउरा, यसो क्या, सुन्नु न, सुन्नु न, म नि मिलाउँछु नि। घाँस दाउरा खोज्न म पनि गइहाल्छु भन्ने।
ओके।
हामी कस्तो हजुर, हामी पनि साइला, हामी नि भइहाल्छु भन्ने। त्यो। दाइ, अघि नै तपाईँले कुन भने रे?
झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ।
त्यही गीत?
ल, जाओस्।
त्यो खतरा झन्।
अन्त?
अघि गीत आएको जस्तो।
ओहो हो हो, त्यसरी ल।
आफ्नो भाका कस्तो?
यसो, यसो, झ्यालमा पर्दा छ भन्ने।
ओके।
त्यो। यसो क्या? झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ भन्ने।
वाह, ल, ल,
ल, भन्न, भन्न।
नहेर त्यसरी माया सर्दछ, यस्तो।
ल हुन्छ, यहाँ टाइम दिनुभयो बुवा, अब पछि फेरि भेट्नेछौँ है।
हजुर।
हाम्रो दर्शकहरूलाई पनि भनिसक्नुभयो कि सहयोग गरिदिनुहुन्छ भने यसरी गरिदिनुहोस् भनेर आमाले भनिसक्नुभयो र आफ्नो काममा पनि जानुभएको छ यतिखेर।
हजुर। हजुर। हजुर।
हुन्छ, हामी फेरि पछि दर्शकहरूले हेरेर तपाईँलाई साथ सहयोग र सहयोग गर्न खोज्नुभएछ भने हामी फेरि पनि आउनेछौँ।
हजुर।
अहिले भने हामी छुट्टिन्छौँ है बुवा।
हजुर।
ल धन्यवाद।
हवस् त बाबु, धन्यवाद बाबु।
धन्यवाद।
हजुर।
चौरा सुख दुःखमा भनेको मैले सरस्वती मुखैमा नआउने चरी रुखमा भन्ने के सच्चै दिन्छौ र सुख दुःखमा, सच्चै दिन्छौ र सुख दुःखमा।
ल।
हाम्रो स्कुल गरी डाँडामा चरी आए आउँदै उडेर भन्ने, चरी आए आउँदै उडेर फुल भए ताइको मायालाई लाउँदै चुरेर भन्ने। त्यो फुल भए ताइको मायालाई लाउँदै चुरेर। हो भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन भन्ने।
ओके ल।
ए जिउँदो लासको मसनगत पाएन, बुबु आमा भइगयो नि चाहेन, आउँछ आउँदैन। हो भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन।
ओके ओके, धन्यवाद भाइ, हामी छुट्टिन्छौँ, पछि फेरि हामी भेट्न आउँछौँ है।